एमसीसी आफ्नै नियमलाई लात हान्दै नेपाल पसेको रहेछ, जनता सबै यसको विरुद्धमा। अमेरिकी राजदूत ऊर्जा जलस्रोत मन्त्रीसँग भेटघाट गर्दै एमसीसी छिटोभन्दा छिटो पास गर्न आग्रह। एमसीसी पास गर्नको लागि किन नेपालमा विरोध? एमसीसी पास गर्न यसकारण चाहँदैनन् प्रचण्ड। ओली विरुद्ध देउवा सरकारको अपरेसन सुरु। केपी ओली ट्रस्टमा रहेको 69 रोपनी जग्गा जफत। विकासको लागि बाहिरी हस्तक्षेप स्वीकार हुँदैन। एमसीसी जसरी पनि खारेज हुनै पर्छ भन्दै सांसद निरूपाल। देउवा प्रधानमन्त्री भएको एक महिना पुरा, आखिर किन सुस्ताएका छन् देउवा? भागबण्डा मिलाउन किन सकेनन् त? नेपालको बौद्धिक सम्पत्तिमाथि अमेरिकाको हस्तक्षेप गर्न के नेपालीले देलान् त? एमसीसी खारेज गर्न नेपाल सरकारको हात किन कामेको छ? नेपाली जनता यसै छोड्नेवाला छैनन्। एमसीसी पास जसले हस्ताक्षर गर्छन् त्यसको हात काटिदिने भन्दै जनता आक्रोश। एमसीसी संसदबाट पास गर्नुपर्ने संवैधानिक व्यवस्था छैन र एमसीसी ल्याउनै पर्ने कारण पुष्टि गर्न नेपाली जनताको आग्रह। आखिर किन लाचार बन्दैछ देश नेपाल? आफ्नो भूमि अमेरिकालाई सुम्पिएर के सुखको सास फेर्न पाउला त नेपाल सरकारले? अब हेर्नुहोस् पुरा समाचार।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, यदि तपाई च्यानलमा हामीसँग नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर निरन्तर रूपमा जोडिनुहोला।
नेपालका लागि अमेरिकी राजदूत बेरीले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालसँग शिष्टाचार भेट गरेका छन्। मन्त्रालयमा भएको भेटमा उनीहरूबीच आपसी हित र चासोका विषयमा छलफल भएको ऊर्जा मन्त्रीको सचिवालयले जानकारी दिएको छ। भेटका क्रममा राजदूत बेरीले ऊर्जा एवं जलस्रोतका क्षेत्रमा नेपाललाई आफ्नो देशको आर्थिक तथा प्राविधिक सहयोग रहेको बताउँदै आगामी दिनमा थप सहकार्य हुने विश्वास व्यक्त गरे। अमेरिका मानव विकास संस्थान एवं बहुपक्षीय सहयोगमा सक्रिय रहँदै आएको उल्लेख गर्दै उनले जलवायु परिवर्तनका मुद्दामा थप सहकार्य गर्ने विश्वास व्यक्त गरे। राजदूत बेरीले ऊर्जाको विकासका लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी महत्त्वपूर्ण रहेको उल्लेख गर्दै त्यसलाई अगाडि बढाउन पहल गरिदिन आग्रह गरे। एमसीसी नयाँ कार्यक्रम नभएको र यस विषयमा आफूहरू स्पष्ट पार्न तयार रहेको बताउँदै उनले भने, एमसीसी बारे कुनै पनि कुरा प्रश्न पार्न हामी तयार छौँ। यसको उद्देश्य सिप र ज्ञान हस्तान्तरण गर्नु हो। जवाफमा मन्त्री भुसालले नेपालको विकास निर्माण र विपदका बेला अमेरिकाको सरकारले जनताले पुर्याएको सहयोगप्रति धन्यवाद व्यक्त गरिन्। उनले भनिन्, अमेरिकी सरकारले कोभिड-19 विरुद्धको खोप उपलब्ध गराएर सहयोग गरेको छ, यसप्रति हार्दिक धन्यवाद छ। एमसीसी बारे राजदूतले गरेको आग्रहप्रति मन्त्री भुसालले जनता र राष्ट्रको हितमा नेपालले सहयोग स्वीकार गर्ने बताइन्। उनले भनिन्, एमसीसीको विषयमा पार्टी, सरकार र संसदले निर्णय लिन्छ, त्यो विषयमा उपयुक्त समयमा छलफल होला। जलवायु परिवर्तनका विषयमा अमेरिकी सरकारले गरेका निर्णयले विश्वलाई फाइदा पुग्ने बताउँदै मन्त्री भुसालले जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि विश्व एकजुट हुनुपर्ने बताएकी छन्। नेपालका राजनीतिक दलहरू एमसीसीको प्रस्ताव पारित गर्न मौका खोज्दैछन् भने जनताको तर्फबाट विभिन्न संस्था, व्यक्ति र नयाँ राजनीतिक दलका व्यक्तिहरू एमसीसी राष्ट्रघाती भनेर विरोधमा धेरै लामो समयदेखि विरोध कार्यक्रम सञ्चालन गर्दै आएका छन्। कोभिड-19को 2078 वैशाख 16 देखि असार 21 सम्म कडा रूपमा लकडाउन लागू भएता श्रावण 12 गते 2078 विश्वमा माइतीघर मण्डलामा जम्मा भएर विरोध कार्यक्रम गरेका छन्। एमसीसीको पूर्ण नाम मिलेनियम च्यालेन्ज कर्पोरेसन हो। यो हेर्दा कुनै संस्थाको प्रस्ताव मात्रै हो जस्तो देखिन्छ, तर प्रस्तावमा 55 अर्ब रुपैयाँ नेपालको लागि विद्युतीय ट्रान्समिसन लाइन खडा गर्न र त्यसलाई आवश्यक बाटो बनाउने भन्ने बुझिन्छ। तर यो प्रस्तावसँगै उल्लेख भइआएका अन्य बुँदाहरू यस्ता छन् कि ती बुँदा पढ्दा राष्ट्रप्रेमी प्रत्येक नेपाली झस्किने गर्छन्, किनकि त्यसको प्रस्तावले नेपालमा बसेका नेपालीले अमेरिकाबाट प्राप्त यो अनुदान सहयोग प्रस्तावले बिना लडाईँ नेपाल अमेरिकाको नयाँ प्रान्त राज्यको रूपमा स्थापना गर्ने लक्ष्य लिएको देखिन्छ। भन्नलाई 5 वर्षको लागि मात्र हो र त्यो प्रस्ताव संसदबाट पारित नभई फिर्ता पठाउन सकिन्छ। नेकपा एमालेकी सांसद निरूपालले विकासको नाममा बाहिरी हस्तक्षेप स्वीकार्य नहुने भन्दै अमेरिकी सहयोग परियोजना एमसीसी खारेजीको माग गरेकी छन्। प्रतिनिधि सभाको शुक्रबारको शून्य समयमा सांसद पालले एमसीसीमा रहेका प्रावधान राष्ट्रघाती रहेको भन्दै खारेजको माग गरेकी हुन्। उनले एमसीसीका विषयमा वर्तमान सरकारले राष्ट्रिय सहमति खोज्नुको कुनै औचित्य नरहेको बताइन्। एमसीसी परियोजनाले मागेको भूभाग र अन्य संरचना कानुनी रूपमा हस्तान्तरण गर्ने माग गरिएको उनको भनाइ छ। त्यस्तै माओवादी केन्द्रकी सांसद धर्मशिला चापागाईले जनयुद्धका घाइतेले उपचार नपाएर एमाले पार्टी कार्यालयमा आउनु उपचारको व्यवस्था गर्छु भन्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाएकी छन्। उनले माओवादी जनयुद्धका घाइतेको नभई झापा आन्दोलनका घाइतेको चिन्ता गर्न सुझाव दिइन्। त्यस्तै काङ्ग्रेस सांसद डाक्टर डिला सङ्ग्रौलाले बेलायतमा आमरण अनसन बसिरहेका गोर्खा सैनिकको समस्या समाधान नेपाल सरकारले कूटनीतिक माध्यमबाट पहल गर्नुपर्ने जोड दिइन्। नेपालमा अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयमा पक्ष विपक्षमा बहस भइरहेको छ। एमसीसीलाई लिएर नेताहरूकै पनि आआफ्नै धारणा रहेका छन्। कतिपय नेताहरूले एमसीसी देशको हित विपरीत रहेको भन्दै त्यसलाई अस्वीकार गर्नुपर्ने बताउँदै आएका छन् भने कतिपयले यसले देश विकासमा सहयोग गर्ने भएकाले पास गर्नुपर्ने बताउँदै आएका छन्। कतिपयले यथास्थितिमा नभई यसलाई संशोधन गरी पास गर्नुपर्ने धारणा राखेका छन्। केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले नै एमसीसीलाई सदनमा लगेर पास गराउने प्रयास गरेको थियो, तर त्यो सम्भव भएन। शेरबहादुर देउवाको नेतृत्वको वर्तमान सरकारको न्यूनतम साझा कार्यक्रममा पनि यसले स्थान पाएन। ओली सरकारको समयमा पास नहुनु र हाल पनि न्यूनतम कार्यक्रममा नपर्नुको एउटै मुख्य कारण नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुन्। प्रचण्डले एमसीसीलाई यही अवस्थामा लागू गर्न नहुने बताउँदै आएका छन्। प्रचण्ड बिना संशोधन एमसीसीलाई पास गर्न नहुने अडान छ। काङ्ग्रेस महाधिवेशनको अन्यल कायमै रहेकाले मन्त्री परिषदले कहिलेसम्म पूर्णता पाउँछ भन्नेमा अझै अनिश्चित छ। सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक भएपछि मन्त्री परिषदले पूर्णता पाउने गठबन्धन दलका नेताहरूले बताउँदै आएका थिए। तर साझा कार्यक्रम सार्वजनिक भइसक्दा समेत मन्त्री परिषदलाई पूर्णता पाउन सकेको छैन। पछिल्लो पटक प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेस महाधिवेशनबारे टुङ्गो लगाएपछि मन्त्री परिषदलाई पूर्णता दिने बताउनु भएको छ। तर हिजोदेखि सुरु भएको काङ्ग्रेस बैठकले महाधिवेशनबारे निर्णय गर्न सकेको छैन। काङ्ग्रेस महाधिवेशनको अन्यलसँगै मन्त्रालय भागबण्डा तथा उपप्रधानमन्त्री बनाउने या नबनाउने भन्ने विवादले पनि मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। यस्तै गठबन्धनका दलहरूमा मन्त्री बन्न खोज्नेहरू धेरै भएपछि नेतृत्वलाई मिलाउन समस्या भएको छ। काङ्ग्रेसभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल तथा कृष्ण प्रसाद सिटौला समूहलाई कसरी समेट्ने विषयमा समझदारी हुन सकेको छैन। नेकपा माओवादी केन्द्रले पनि सरकारमा जाने मन्त्री टुङ्गो लगाउन सकेको छैन। आधिकारिकता विषय अदालतले टुङ्ग्याएपछि जसपा मन्त्री छाड्ने विषयमा केन्द्रित भए पनि विवाद बाँकी नै छ। एमालेको माधव नेपाल समूह सरकारमा जाने या नजाने अझै टुङ्गो लागेको छैन। लामो समय विभागीय मन्त्री अभावमा सरकारमा कतिपय काम कारबाही रोकिन पुगेका छन्। एक महिना अघि प्रधानमन्त्रीमा नियुक्त देउवाको 17वटा मन्त्रालय सम्हाल्दै आउनु भएको छ।